धान लोकेसन लाउनु फोन बाजालाई बजाउनु अरू आउँदा गुन्जेर पिरा मै आउँदा लै लै हाम्रो बान्दी लाजाउनु।
राम्रो छ यो लु, राम्रो। मेरो गाडी के साह्रो गर्नु, म चाहिँ बर्मा आइसकिसकेको छु। अनि धोवाला छ। अनि हाम्रो चाहिँ अब यहाँ हेर्नु त मेरो भात देख सकते हैं आप लोग। अब हामी चाहिँ भात खान जाउँ भनेर फेरि यो बासी भात आउँछ यहाँ। मैले अचार चाहिँ दामी बनाएको छु साथीहरू। अघि मैले सुटुनी उसिनिरहेको थिएँ नि त, अनि अहिले त टक्क पाकेर न मैले अघि राखिरहेको थिएँ नि त, पाकिसकेको छ। खानु पऱ्यो नि त हौ। अब यसो त्यो धान बोक्ने बित्तिकै खाउँ खाउँ लागिहाल्छ, खानु चाहिँ परिहाल्यो। कम्ता मिठो छैन है साथीहरू। My YouTube channel नमस्ते सेवाहरू, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। अनि आज चाहिँ म बेसी झर्दैछु, बेसी झर्दै पनि छु, तर तलै आइपुगिसकेको छु अब होइन। अनि म चाहिँ यहाँ फेरि अर्को यता उमा पनि निस्किनु पर्ने छ। अनि अस्ति बिहेदेखि चाहिँ मैले भ्लगै स्टार्ट गर्नु पाएको थिइनँ। भ्लग पनि के स्टार्ट गर्नु होइन, त्यही आफ्नै काम मात्रै कन्टिन्यू भइरहेको छ भनौँ न। अब घाँस काट्ने, यता जाने उता जाने त्यस्तै छ। अनि आज चाहिँ अब बेसी झरेको बेलामा यसो थोरै छोटो मिठो भ्लग लिनु पऱ्यो भनेर बनाउँदैछु। अनि के कस्तो हुनेछ सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गर्नुभएको छैन भने सपोर्ट गर्नु होला, त्यो भन्न चाहेँ। अनि मैले चाहिँ डोकोमा प्यासीहरू बोकिरहेको छु है साथीहरू। प्यासी किन बोकेको भन्नुहुन्छ भने त अब मै लाउनु पर्छ नि त मैको लागि। दिदीले फोन गरेर त बिचक पो गर्दै साथीहरू। अनि यो घर त मैले पहिला पनि देखाएको थिएँ है साथीहरू, पुरानो भिडियो हेर्नु भएको छ भने चाहिँ थाहा पाउनुहुन्छ। यस्तो आला छ। अनि हाम्रो चाहिँ अब यहाँ हेर्नु त, त्यहाँ सबै मकै भयो। यहाँ हिजो धान ओसारेको दुई बोरा, दुई तिन बोरा छ है। दाजु आएर नसार्नु भएछ हिजो। यो सबै धान है साथीहरू। हिजो मैले दुई बोरा ओसारेको, यो मुनि मुनिको दुइटा, अनि माथि र यो चाहिँ अघि बिहान दाजुले ओसार्नु भएछ। अब यहाँ चाहिँ कति अहिले मङ्सिर पुस माघतिर मात्रै आउँछ क्या हाम्रो गाईबस्तु चराउनु, चर्नु आउँछ। त्यो बेला मङ्सिर पुस माघतिर मात्रै यहाँतिर आइपुग्छ होला हौ सायद। अनि यहाँ चाबी लगाइरहेको छ, यस्तो छ हालत। त्यहाँ पर टोइलेट छ, त्यो दाना छ। यो दानाले पनि अस्ति 9-10 मुखे चाहिँ फल्यो भन्दै यहीँनिर अहिले सीमा पनि, किनकि धान ओसार्ने त यहीँ राख्नुपर्छ नि त, हाम्रो धानहरू यहीँ छ नि त, त्यही भएर लागिसक्यो। म फेरि तल बेसीमा चाहिँ दाइ मात्र हुनुहुन्छ नि त। अनि अघि एक बोरा धान लिएर फेरि गइसक्नु भइसकेछ। त्यही हो, म चाहिँ टक्क बरमा आइपुगिसकेको छु। अब के भन्छ र, यो बरको बाटो पनि यस्तो छ, उफ्रिनै पर्छ, के भन्नु छ र। यो बर चाहिँ कत्रो छ क्या साथीहरू, आमामामा। मैले पहिला पनि देखाएको थिएँ नि है, यो पहिलाको भिडियोहरू हेर्नुभयो भने चाहिँ पुरै थाहा पाउनुहुन्छ। अनि यस्तो छ यहाँ। यहाँ चाहिँ अस्ति पिपल पनि रोपेको थियो, पिपल चाहिँ मरेर अहिले त चौचौको खोल पो छ जस्तो छ साथीहरू। के साह्रो अपराधी हो। फेरि म चाहिँ यो बाटो यस्तो जानुपर्छ क्या, यता पुत्रु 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 हुरिँदै यता यता यताबाट यता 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 यो जङ्गल अझै काट्नु बाँकी छ। अनि मात्रै भएर निस्किन्छ मेरो बेसी। हेर्नु त कत्रो छ बर। आमामामा। सके फेरि अब किन भन्नु पनि एकछिन बसेँ उठिहालेँ। बाटो फेरि मैले भनेको थिएँ नि यस्तो घुमाउने जस्तो टाइपको छ क्या। यही बाटो अहिले फेरि धान बोकेर आउनुपर्ने साथीहरू, ओसार्नु पर्ने नि त धान, त्यही भएर पनि छ क्या साथीहरू बर। फेरि अर्को बरमा आइपुग्नु आँट्यो। अनि अब हाम्रो चाहिँ बेसी आइपुग्नु आँट्यो साथीहरू। त्यही हो, बाटो यस्तै छ है, गली नै सकिसक्यो म त साथीहरू। ओह्रालो झर्दा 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 त्यो खला देखिन्छ नि है साथीहरू, त्यहाँनिर छ है साथीहरू।
यहाँ चाहिँ कौलेको डी छ है साथीहरू। यो पनि यस्तो बिजोग छ, घर मात्रै छ, मान्छे नभएपछि यस्तो बिजोग हुन्छ है। टक्क अब ढ्याङ टड्याङ देखियो हाम्रो खेत। त्यहाँदेखि हुन त सबै मैदान छ भन्ने कुरा तपाईँहरूलाई देखाउने छु आज चाहिँ मैले फुल भिडियो होइन। हाम्रो खला घर देखिरहेछ। हेर्नु त अमलाको बोट मात्रै छ, एउटा एउटा फलेको होला। कुरो झन्डै झऱ्यो। अमलाको बोट हो, पोहोर त थोरै फल्थेन, यसपालि त छैन। हामी असारमा बस्दाखेरि बस्ने डी हो क्या साथीहरू। अस्ति होइन पहिला पनि तपाईँहरूलाई देखाएको छु यो सबै चिजहरू है। यस्तो घारी छ। ल म चाहिँ बेसी आइपुगिसकेको छु नि त साथीहरू। यहाँ टमाटर फलेको छ, हिजो मैले टिपेको थिएँ। यो गोरु राख्ने ठाउँ भइहाल्यो, असारमा राख्छ नि त। अनि असारमा चाहिँ हामी यहाँ बस्छौँ क्या साथीहरू, यो घरमा, यो डीमा टक्क। अहिले त्यस्तो छ, बेहालत छ होइन। रोपेको थियो मऱ्यो जस्तो छ। ए ऊ एउटा मात्रै जागेको छ, त्यहाँ मात्रै रहेछ। ए म खर्सानी रोपिरहेको थिएँ, दुइटा जागेछ नि त। यो चाहिँ खर्सानीको बोट हो नि त, मैले रोपिरहेको थिएँ। टमाटर फलेर हेर्नु न, हिजै मैले टिपेको छु र रातो पाएको देखिँदैन, सबै काँचो मात्रै छ। चाहिँ आइपुगिसकेँ होइन। भैँसीहरू चाहिँ यहीँ छ नि त हाम्रो फेरि। अहिले यतापट्टि सार्नु भएको छ नि त है। माउ चाहिँ त्यहाँ छ, पाट टाट्न त्यहाँनिर देखिन्छ। यो सबै खर बाँध्नु पर्ने हो, कहिले हो बोक्नु पर्ने बिजोग छ। ऐ काली ए चाहिँ बसिरहेछ। ओह भोन्डे हेर्दैछ त्यहाँ। दाजु चाहिँ भात पनि पाउँदै हुन्छ जस्तो छ। त्यो गरिदिनु न। तरकारी पाक्नु आँटिसकेको छ साथीहरू। दुध पनि हेर्नु त आम्मा, दुध पनि तताइसक्नु भएछ दाजुले। आइया दुईवटा डोको बुनिसक्नु भएछ, हिजो त अब एउटा मात्रै थियो त। मासु भात पाक्नु आँटेको छ साथीहरू। भात त उहो ला बासी भात पो रहेछ त।
भात पनि पाकिसकेको छ भन।
गाइज मेरो भात देख सकते हैं आप लोग। अब हामी चाहिँ भात खाँदैछौँ नि त साथीहरू, त्यही भएर यो फेरि यो बासी भात आम्मामा त्यहाँ चिसो छैन त, त्यही पनि त्यहाँ खानुहुन्छ। मैले अचार चाहिँ दामी बनाएको छु।
नाकमा पस्छ र।
नाकमा कस्तो मिठो भइरहेछ साथीहरू।
झोली दुख्छ नि।
फर्सी र म दामी भएछ त हौ। पनि खाइसक्यौँ साथीहरू। अनि यहाँ मैले चाहिँ फेरि भरे दिउँसोको लागि सुटुनी उसिनेको होइन। अनि दाजुले चाहिँ डोको बुन्दै बुन्नुको लागि चयक्के लाउँदै हुनुहुन्थ्यो, त्यहाँ हिजो दुईवटा बुनिसक्नु भएछ। त्यही हो। यहाँ चाहिँ दही छ साथीहरू, फेरि मार्छ फेरि दही है। मै चाहिँ भोलि मात्रै पार्नुहुने, त्यही भएर प्याक्सीहरू चाहिँ त्यत्तिकै थन्किरहेछ। यो चाहिँ हाम्रो अब दाइँ गर्नुपर्ने के भन्छ यसलाई, कुन्यु कुन्यु छ यत्रो। त्यहाँभित्र चाहिँ छ धान। यहाँ सुकाउनु पर्ने, भरेतिर कुट्नु पर्ने। अरे अब म चाहिँ धान पुऱ्याउनु गएँ साथीहरू, भारी बोकेर अब लागेँ। अल्छी लागिरहेछ होइन, अल्छी जति अल्छी गरेँ त्यति अल्छी लागेको लागै गर्छ। हेर्नुहोस् भारी त यहाँ 3 भारी छ त, देख्दैन चामा कङ्छे भन् जस्तै। अब त्यहाँ चाहिँ 2 बोरा छ, अनि 3 बोरा थियो चाहिँ, 3 बोरामा चाहिँ अब एक बोरा म पुरै राख्छु होइन।
साथीहरू। आइ कम्ता गरौँ छैन यो मसिनो धान हो कि फेरि सौ बिस्तारै पुऱ्याउँदै पुऱ्याउँछु होला। दाजुले घाँस पनि काटेर ल्याउनु भएको छ, हेर्दैछ। साथीहरू म चाहिँ बरमा आइपुगिसकेँ बल्ल बल्ल। ए गलिसक्यो। कसको बाख्रा हो माथि मेरो भारी। आम्मा के साह्रो गर्मी हौ। ए म चाहिँ बरमा आइसकिसकेको छु। अनि अब अझै सब पुऱ्याउनु माथि नै छ। अनि दाइ चाहिँ गोठालो गर्नुहुन्छ नि त, त्यही भएर भ्याउनुहुन्न धान बोक्नु। अब 3 बोरा मात्रै छ बोक्नु पर्ने। अनि दाइ गोठालो गर्नुहुन्छ, अनि चोया पनि काट्दै हुन्छ डोको बुन्नुको लागि। अनि त्यही भएर मै धान सर्छु होला आज चाहिँ। 3 बोरा छ, 3 बोरा सर्नु यस्तो साह्रो पर्छ साथीहरू। यो उकालो बाटो देखेर मेरो यस्तो घुमिसक्छ क्या। म चाहिँ घरमा नै आइपुगिसकेँ यहाँ है। आया यहाँ चाहिँ भरे अब दाजु ल्याएर होइन यो भित्र हाल्नुहुन्छ नि त, त्यही भएर अनि अब दाजु भरे आउनुहुन्छ अनि यो भित्र हाल्नुहुन्छ। मसँग चाहिँ चाबी छैन क्या साथीहरू, दाजुसँगै छ। ए सो साथीहरू म चाहिँ टाउको नुहाएर होइन एक निन्द्रा सुतेर फेरि धानको भारी पुऱ्याइराखेर आउँछु। अलिकति टाउको नुहाएर म त अलिकति शान्त जस्तो भएर छ, नत्र यता अघि त साथीहरू उठेको त यस्तो यत्तिकै भइदिरहेको रहेछ क्या म त। एक भारी धानको भारी पुऱ्याएर आएर सुतेको त। फेरि एक भारी पुऱ्याइराख्छु, पुरा पुऱ्याइराख्छु। अनि फेरि भरे आएर एउटा चाहिँ घरै लान्छु होला। अरू म चाहिँ आइसकेँ भने अनि भारी मैले लिएको यो अघि यो लिएँ, फेरि तल लागेँ बेसी म झरेँ है। अब गएर चाहिँ म खाजा खान्छु सुटुनी, अनि उकालो लाग्छु फेरि। अर्को भारी पनि छ नि त, त्यो चाहिँ अब यहीँसम्म मात्रै लिइराख्छु होला, किनकि साह्रो परिसक्यो मलाई। अघि एक घन्टा जति सुतेँ साथीहरू, निन्द्रा लागेर झप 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 टाउको नुहाएर त अलिक शान्त भएर एक भारी लिएर आएको, आइ पनि पुगिसक्यो। अब झर्छु तल फेरि। लागिरहेको छ यहाँ पानी खानु भनेको, पानी पो छ कि छैन साथीहरू। पानी त रहेछ त कत्रो, आम्मामा हेर्नु त मेरो थाप्ली पो भिज्यो त, हेर्नु न लप्पै भिजिहाल्यो, बिर्सिहालेछ, कालै मैलो नै निस्किन्छ त दोहोरोको त। पानी त हुन त जोडिरहेको रहेछ नि त। अस्ति कुन दिन त आफू पानी यसो चेक गरेको पानी नै आएको थिएन क्या, अनि पानी नै छैन होला भनेर त्यही राखिदिएको त थाप्ली मात्रै भिज्यो। साथीहरू म चाहिँ घर जानु आँटेको नि त। अनि अब यहाँ कुखुराको धान छ अरे क्या, कुखुरालाई दिने। अस्ति मैले नै केलाइराखेको केलाउनु चाहिँ। अनि अब यो साथी घर अब म चाहिँ लागिसकेँ, दाजु चाहिँ त्यहाँ धान उठाउनु बाँकी छ भन्नुहुन्थ्यो, धान उठाउनुहुन्छ। म चाहिँ घर गएँ 2 बजीतिरै घर हिँडिदिएको आँटेको नि त फेरि त। मैले चाहिँ होइन साथीहरू, ए हेर्नु न लट्टै नै फलिरहेछ क्या। ए यहाँ हेर्नु त मलाई यति धेरै फलिरहेछ कि यति धेरै फलिरहेछ होइन। मैले चाहिँ अस्ति नै देखिरहेको थिएँ क्या साथीहरू, अनि त्यो बेला चाहिँ मैले भिडियो बनाएको थिइनँ, अनि आज चाहिँ भिडियो बनाएको तपाईँहरूलाई देखाउनुको लागि भए पनि। कति धेरै फलेको छ यहाँ हेर्नु त, यो झुप्पामा उफ यतैभरि छ, यतैभरि उफ यहाँ तल जान्छ र कत्रो झुप्पा फलेको छ। उफ पर हेर्नु त, उफ पर कति धेरै फलेको क्या आमामा। त्यहाँनिर त त्यहाँ हेर्नु न, त्यहाँ झुप्पा फलेको देखिँदैन क्या। यत्रो छ बोट चाहिँ, तर थोरै फलेको छैन है साथीहरू। आमामा सुन्तला भएको भए चाहिँ भक्कु खान्थ्यो होला, तर सुन्तलै पाउँदैन क्या साथीहरू हाम्रो फेरि हाम्रो गाउँतिर चाहिँ। अमला चाहिँ अलिअलि पाउँछ, अलिअलि भन्नु नि के भन्नु, हाम्रै घरतिर चाहिँ पाउँदैन। अब बेसी यसरी बेसीतिर झऱ्यो भने चाहिँ अमला चाहिँ टन्नै नै पाउँछ। सुन्तला पनि रोप्यो भने त फल्छ होला, तर कसले रोप्छ, रोपेको छैन कसैको। अमला हेर्नु त यतैभरि छ, लट्टै त्यहीँभरि उफ झुप्पा झुप्पा फलिदिरहेको छ नि साथीहरू अमला त। सो म चाहिँ लागिसक्यो, अमला धेरै टिप्दिनँ यति नै। तपाईँहरूलाई अमला पनि देखाउनुको लागि मैले खास गरी यो यताबाट आएको पनि। अनि यहाँ माथि माइजूहरूको खेत पनि छ क्या, त्यहाँ मामा पनि हुनुहुन्छ भन्ने सुनेको थिएँ। अनि अब यसो मामा पनि के गर्दै हुन्छ बोलाइराखेर जानु पऱ्यो भनेर चाहिँ म निस्केको। यहाँ चाहिँ मेरो कुखुरालाई चारेर मेरो टोपी छ, मेरो कपाल फुस्केको फुस्केको म त। माथि मामाहरू चाहिँ हुनुहुन्छ जस्तो छ, अनि गोठाला गर्नेहरू पनि छ जस्तै छ। यो चाहिँ माइजूहरूको खेत हो है साथीहरू, तल बेसीको खेत चाहिँ यो हो। अनि त्यो सानो माथिको चाहिँ डियो हो। मामा मात्रै हुनुहुन्छ भन्ने सुनिरहेको थिएँ मैले चाहिँ। अनि दिदी त उता जन्ती जानुभएको छ नि त, अस्ति हामी बिहेमा नाचेकै घरको त्यो घरको त्यो दाईको बिहेमा जन्ती गइराख्नु भएको छ नि त दाई चाहिँ, ए दिदी चाहिँ। अनि मामा र माइजू मात्रै हुन्छ, माइजू फेरि घरमै छ भन्थ्यो, मामा यहाँ बेसीमा आएको छ भन्दै हुन्थ्यो नि त। अनि यहाँ आएको रहेछ मामा र माइजू रहेछ। म त यसो हेरेको माइजू त छैन होला भनेर त माइजू पनि आउनुभएको रहेछ नि त।
के ल्याऊ मै ल्याऊ
के गर्नु आँट्नु भएको?
कुद्नु धान लानु आँटेको।
भान्जी ऊ त मिलमा धान कुटिरहेको कि त्यतै जाऊ माइजूसँग।
म त सक्दिनँ, कहाँ सक्छ म?
होइन भान्जीले बोक्छ, ऊ त कान्छा ल्याइदिन्छ नि त, पर परै कान्छा ल्याइन्छ।
छैन, गोठाला गरेँ त्यति बस्यो माइजू।
के छ तरकारी
धान सुकाउनु भएको?
सुकाएको छ, सुकाएको मामाले। के
यो चाहिँ माइजूहरूको डियो हो नि त।
सिकुटी त निकै जस्तो लागेको थिएन सिकुटी लगेर पकाएर।
आमामा फर्सी त थोरै फलेको छैन साथीहरू, हेर्नु त माइजूहरूकोमा।
धारै त बाटो
भात पकाएर त्यस्तै छ, के भन्नु र, बुढाबुढी यस्तो भएपछि त्यस्तै हुन्छ।
तिमी केही नखाने?
अह
बडा माया गर्छ नि त मलाई।
मासु देखाउँदै हुन्छ त, मासु जस्तो छ त।
हौ सिकुटी यति थियो, खान्छ कि लैजाउँ कि घरमै भनेर यहाँ खाँदैन होला।
फर्सी हेर्नु न फलेर आमामामा इस्कुस। म र माइजू चाहिँ घर पनि जाँदैछौँ। अनि फर्स्ट चाहिँ यो बोरा मिलमा लगिराख्नु पर्ने हुन्छ नि त, त्यही भएर साह्रै पर्यो। यहाँ हाई भनिदिनु न त, तपाईँलाई चिन्छ। खै बोल्नु न हाई भनेर, हाई भनेर यसो।
हाई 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 के छ दाजुभाइ, हाई के छ दाजुभाइ, सन्चो सुबिस्ता भयो कि के गर्दैछ होइन?
अनि त्यसरी
ए मेरो भान्जी सपोर्ट गरिदिनु ल, सम्झना भान्जीले मलाई सहयोग गरेको छ, धन्यवाद भन्नु नि।
म सम्झना कि मनिषा हो?
मनिषा मनिषा है, म सम्झना मनिषाले साह्रो मलाई सहयोग गरेको छ। अब बुझ्नु है त्यहाँ, राम्रो हेर्नु त्यहाँ।
ए होइन होला,
रोटी खान जान्छु भन्दा हुँदैन भनेर दिँदैन, मलाई के गर्नु हौ? त्यहाँ मलाई साह्रो घोती पऱ्यो, कास्टी पऱ्यो, अरू राम्रै छ।
माइजूलाई होइन, माइजूलाई होइन,
मलाई कास्टी पऱ्यो त पेपर खान जानु हुँदैन, माइती भन्दा दिँदैन, मलाई के गर्नु अनि?
पठाएको छैन होइन,
ए पठाउँदैन मलाई, के दुःख, मलाई मनमा साह्रो दुःख।
पठाएको छैन, दुःख लागिरहेछ।
यहाँ खानुलाई चौतारीमा बसेको, चौतारीमा पेपर खानु पल्लो छैन।
पेपर खानु हुँदैन, मेरो जस्तै खोकी चल्छ माइजू।
चल्दैन, चले पनि खानुपर्छ, चले पनि खानुपर्छ। हिमालयमा परन्तु माया नि लाई छ रुमालैमा हुरुर गाई चोर्यो लेखमा के फिक्रे मान्छ नि लाई लाई पैसा छ ब्यागमा हुरुर।
मलाई त आउँदैन। लाई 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 हुर्र यो लेखमा लाई लाई मुसा छ बेगमा।
पानी छायै छु नबोले के छ नि लै लै बोले मायै छ।
छ
के गर्नु
होइन, यसो रमाइलो माइजू भान्जीको भिडियो सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
त्यही
अनि
गाई चराई चराई हाँसकेलाई गर्दैछु माइजू र भान्ज्यू मन धराई धराई।
दराई
होस् अब त नगर।
नगाउनु, राम्रो गाउनुभयो, राम्रो गाउनुभयो। अब भोलि पर्सि म बजार गएको बेलामा पेपर ल्याइदिन्छु नि त, आज नखानु।
ल ल ल। लाउन के लाउनु फोन बाजालाई बजाउनु अरू आउँदा गुन्द्री र पिरा मै आउँदा लै लै हाम्रो बान्दी लजाउनु।
राम्रो छ यो चाहिँ, लु राम्रो छ, लु लु लु। यसो रमाइलो भिडियो बनाएर हामी लागिसकेको छौँ साथीहरू। म एकदम धेरै खुसी पनि छु, माइजूले मलाई आज यस्तो भिडियो सपोर्ट गरिदिनु